अर्जेन्टिनाबाट खेल्दा मेसीको छाया, प्राइम टाइममा क्लबका लागि खेल्दा रोनाल्डोको छायामा परेका पाउलो डिबाला। दुवै महान खेलाडीको छायामा परेको एउटा जादुगर फुटबलरको कथा हो। म कुरा गर्दैछु डिबालाको। 14 वर्षको उमेरमा आफ्ना बुवालाई गुमाएका डिबाला दुःखबाट उठेर वर्ल्ड क्लास फुटबलर बने। क्यान्सरका कारण बुवाको निधन भयो। आफूलाई फुटबलर बनाउन दुःख गरेका बुवालाई दिएको वचन पुरा गर्न भन्दै डिबालाले फुटबलमा कन्टिन्युटी दिएका थिए। डेडिकेसन, हार्डवर्क र फुटबलको टेक्निकल ज्ञानले गर्दा डिबाला एउटा सक्सेसफुल फुटबलर बने। तर दुई महान खेलाडीसँग एकसाथ खेल्नु नै उनका लागि ठूलो भुल बन्न पुग्यो। अर्जेन्टिनाबाट मेसीका साथ खेले सेकेन्ड स्ट्राइकरको रूपमा। उनले अर्जेन्टिनाका लागि 7 वर्ष जति मात्र खेल्न पाए, जसमा उनले 11 गोलको कन्ट्रिब्युसन गरिसकेका छन् अर्जेन्टिनाका लागि। तर उनले कमै खेल खेल्दा पनि विश्वकपको ट्रफी जितेका छन्, त्यो पनि फाइनल खेलमा मात्र 1 मिनट खेलेर। अन्तिम समय मैदान प्रवेश गर्न पाएका उनले उपाधिका लागि पनि योगदान दिएका छन्। उनले पेनाल्टीमा स्कोर गरेका छन्। डिबालाले अन्तिम पटक अर्जेन्टिनाका लागि वर्ल्ड कप क्वालिफायर्स खेलमा कोलम्बियासँग 5 मिनट जति मात्र खेल्न पाए 2024को सेप्टेम्बरमा। त्यस यता भने उनले देशका लागि एकै सेकेन्ड पनि खेल्न पाएका छैनन्। डिबालाले आधिकारिक रूपमा इन्टरनेसनल फुटबलबाट अफिसियल्ली रिटायरमेन्ट लिएका छैनन्, तर अर्जेन्टिनाको टोलीसँगको उनको जर्नी लगभग इन्डिङमा पुगेको जस्तो देखिन्छ। हेड कोच लियोनल स्कालोनीले वर्ल्ड कप 2026का लागि टिम रिभिल गर्दा 32 वर्षीय प्लेमेकर डिबाला समावेश छैनन्। उनको स्थानमा नयाँ तथा युवा खेलाडीहरू समावेश छन्। उनै डिबालालाई देशका लागि खेलाउन उनका बुवा अडोल्फोले कति मेहनत गरेका थिए। अर्जेन्टिनाको एउटा सानो कृषि सहर लागुना लार्जाबाट उठेर वर्ल्ड क्लास इन्टरनेसनल फुटबलर बने उनी। उनको यो जर्नी गहिरो इन्डिभिजुअल दुःख र डेडिकेसनका साथ आफ्ना स्वर्गीय बुवालाई गरेको प्रमिस पुरा गर्नका लागि स्टार्ट भएको थियो। कर्डोबाका साँगुरा गल्लीहरूमा डिबालालाई बुवा अडोल्फोले प्रत्येक बिहान गाडीमा राखेर ट्रेनिङमा पुर्याउँथे। थकान नजान्ने ती लामा यात्राहरूमा उनले छोरालाई एउटै कुरा सुनाउँथे, "तेरो खुट्टामा जादु छ पाउलो।" तर नियतिलाई यो खुसी धेरै बेर सहन भएन। पाउलो मात्र 14 वर्षका थिए जब अडल्फोलाई आन्द्राको क्यान्सर भएको पत्ता लाग्यो। एक वर्षभित्रै उनी संसारबाट बिदा भए। त्यो पल सम्झिँदै उनी भन्छन्, "म फुटबल छोड्न चाहन्थेँ, घर फर्किन चाहन्थेँ, तर बुवाले मर्नु अघि मलाई देखाएको सपनाले मलाई रोक्यो।" दुःखमा डुबेका डिबालाले त्यसबेला एउटा प्रतिज्ञा गरेका थिए, बुवासँग गरेको प्रमिस पुरा गर्नु। जसरी होस् उनले बुवाको सपना पुरा गरे। डिबालाको भन्दा पनि उनको बुवाको सपना थियो डिबालालाई फुटबलर बनाउने। त्यसैले त अडोल्फोले ट्रेनिङ गराउन डेली 150 किलोमिटर टाढा पुर्याउँथे। त्यसपछि आफू भने घन्टौँसम्म काम गर्थे। एकपटकको कुरा हो, अन्डर 15को फाइनल म्याच थियो। सो म्याच हेर्न अरू टिममेटका बुवाहरू मैदानमा उपस्थित थिए, तर डिबालाका बुवा भने कामले गर्दा आउन पाएका थिएनन्। त्यो गेममा डिबालाले गोल गर्छन् र सेलिब्रेसन गर्न थाल्छन्। त्यस बिचमा उनले आफ्ना बुवा पनि स्टेडियममा रमाइरहेको देख्छन्। डिबाला 14 वर्षकै हुँदा उनका बुवालाई क्यान्सर हुन्छ। उनको डेथभन्दा अघि नै डिबालाले बुवासँग प्रमिस गर्छन् कि "I will become a professional player." नभन्दै उनी वर्ल्ड च्याम्पियन विथ अर्जेन्टिना मात्र बनेनन्, युरोपमा पनि थुप्रै ट्रफी जिते। तर उनको पछिल्लो समय भने राम्रो चलेको छैन। सायद डिबालाको करियरको सबैभन्दा दुःखद कुरा के हो भने उनी कहिले खराब प्लेयर थिएनन्, तर उनको टाइमिङ चाहिँ एकदमै क्रुयल थियो। फुटबल हिस्ट्रीमा केही प्लेयर्स रङ जेनेरेसनमा जन्मिन्छन् अनि डिबाला पनि त्यस्तै प्लेयर मध्येका एक हुन्। इमेजिन गर्नुहोस् त, मेसी र रोनाल्डोको छायामा नपरेको भए वा उनीहरूको एरामा नभएको भए सायद डिबाला अहिले ब्यालन डिअर विनर प्लेयरको रूपमा हेरिन्थे, किनभने उनको ट्यालेन्ट वर्ल्ड क्लास थियो। उनको लेफ्ट फुट डिफेन्डरहरूका लागि नाइटमेयर थियो। फ्री किक, लङ सट्स र टाइट स्पेसमा पनि ड्रिब्लिङ, प्योर फुटबल आर्टिस्ट जस्तै थिए उनी। तर मोडर्न फुटबलमा नम्बर्सले धेरै जज गरिन्छ, गोल्स, असिस्ट, ट्रफिज। अनि गोट एरामा डिबाला जस्तो क्रिएटिभ प्लेयर्सहरू ओझेलमा पर्छन्। तर एउटा कुरा चाहिँ पक्का छ, जुन दिन डिबाला फर्ममा हुन्थे, त्यो दिन फुटबल हेर्नु प्योर इन्टरटेनमेन्ट हुन्थ्यो। एएस रोमामा पनि इन्जुरीले सताइरहे पनि बल टच गर्दा अझै त्यही पुरानो म्याजिक फिल हुन्थ्यो। अझ मेबी करियरको इन्डमा पुग्दा डिबालालाई मानिसहरूले स्टाट्सको लागि मात्र होइन, इमोसन्सले पनि याद गर्नेछन्, किनभने फुटबलमा सबै लिजेन्ड्सहरू लाउड हुँदैनन्। केही लिजेन्ड्सहरू स्याडोमा बसेर पनि हिस्ट्रीमा मार्क छोडेर जान्छन्। Let's play Nepal. Like, share and subscribe.